ट्रम्पलाइ तालिवानले भन्यो हतियार फिर्ता गर्दैनौ, आँट भए काबुल आएर देखाउ। व्हाइट हाउसमा मचियो हंगामा। काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत नियुक्तिको विषयमा उपप्रमुख सुनिता डंगोलले गरिन् प्रमुख बालेन शाहको विरोध। उपप्रमुख डंगोलले बालेनमाथि लगाइन् आरोप। सरकारले राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने तयारी गरियो। साना राजनीतिक दलहरू बने त्रसित। 6वटा अध्यादेश पास गराउन फागुन 21 गते सरकारले जोरदार तयारीका साथ संसदमा पेश गर्दै त्यसका लागि सत्ताधारी दल काङ्ग्रेस र एमाले मधेस केन्द्रित दललाई फकाउँदै। काठमाडौँमा चिनिया राष्ट्रपति सी जिनपिङ अघि सारेको विचारबारे भयो व्यापक छलफल। आखिर राष्ट्रपति सीले अघि सारेका कस्ता विचारबारे छलफल भयो त? यसबारेको जानकारी। बैतडीमा एक स्थानीयले हाने गोली, अर्का स्थानीयको भयो मृत्यु। बेलायतले दिने भनेको 2.26 बिलियन पाउन्ड पनि हतियार किन्न प्रयोग गर्ने युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको घोषणा। ट्रम्पसँग विवाद गरेर युरोप पुगेका युक्रेनी नेतालाई बेलायती प्रधानमन्त्रीको न्यानो स्वागत। विपन्न परिवारका लागि पाकिस्तान सरकारले यति ठूलो सहायता वितरण गर्दै पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले गरे यस्तो घोषणा। पाकिस्तानमा सैन्य कारबाहीमा 6 आतंककारीको भयो मृत्यु। गाजामा युद्ध विरामको पहिलो चरण सकियो, दोस्रो चरणको वार्ताको तयारी अझै अनिश्चित। चीनको सुरक्षा चासो र एक चीन नीतिमा काङ्ग्रेसका नेताहरूले जनाए प्रतिबद्धता। टर्कीसँग 40 वर्षको सशस्त्र सङ्घर्षपछि पीकेकेद्वारा युद्ध विरामको घोषणा। र खानेपानी मन्त्री प्रदीप यादव नयाँ दिल्ली पुगे। आखिर के प्रयोजनका लागि मन्त्री यादव दिल्ली पुगे त? यसबारेको सबै समाचार। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपालका खानेपानी मन्त्री प्रदीप यादव भारतको राजधानी नयाँ दिल्ली पुगेका छन्। शनिबार नेपाली दूतावासमा आयोजित विशेष कार्यक्रममा भारतका लागि नेपाली राजदूत शङ्कर प्रसाद शर्मा, भारतीय विदेश मन्त्रालयका नेपाल हेर्ने प्रोटोकल अधिकारी तुषार अंशु शर्मा लगायत उच्च अधिकारीले मन्त्री यादवलाई स्वागत गरे। मन्त्री यादव भारतको जलशक्ति मन्त्रालयमा आयोजना हुने खानेपानी, सरसफाई तथा स्वच्छता क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्न नयाँ दिल्ली पुगेको बताइएको छ। उक्त समझदारी पत्रमा यही फागुन 19 गते सोमबार नेपाल सरकारका तर्फबाट मन्त्री यादव र भारत सरकारका तर्फबाट जलशक्ति मन्त्री सीआर पाटिलले हस्ताक्षर गर्ने कार्यक्रम तय भएको छ। नेपाल र भारतबीच खानेपानी, सरसफाई तथा फोहोर व्यवस्थापनमा आपसी सहकार्य विस्तार गर्ने उद्देश्यले समझदारी पत्रमा हस्ताक्षर हुन लागेको हो। यो सम्झौताले नेपालमा स्वच्छ खानेपानीको पहुँच विस्तार, स्रोतको विकास, सरसफाई प्रवर्धन तथा फोहोर व्यवस्थापनमा ठोस योगदान पुर्याउने अपेक्षा गरिएको छ। साथै यसले नेपाल सरकारले अहिलेसम्म चालेका पहलहरूलाई थप सशक्त बनाउने विश्वास गरिएको छ। नेपाल भारत बीचको आपसी सहकार्यलाई मजबुत बनाउने यो सम्झौताले दुवै देशका नागरिकलाई प्रत्यक्ष रूपमा लाभ पुग्ने अपेक्षा गरिएको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकले मन्त्री यादवको भारत भ्रमण स्वीकृत गरेको थियो। मन्त्री यादव आगामी मंगलबार स्वदेश फर्किने कार्यतालिका रहेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बेलायतले दिने भनेको 2.26 बिलियन पाउन्ड समेत हतियार किन्न प्रयोग गर्ने बताएका छन्। व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग चर्काचर्की गरेर संयुक्त अधिराज्य युके अर्थात् बेलायत पुगेका जेलेन्स्कीले बेलायती प्रधानमन्त्री केयर स्टार्मरले घोषणा गरेको सहायता रकम समेत हतियार खरिद गर्न प्रयोग गर्ने बताएका हुन्। व्हाइट हाउसको यात्रापछि डाउनिङ स्ट्रिट पुगेका जेलेन्स्कीले युद्धको सुरुवातदेखि नै बेलायतले देखाएको समर्थनका लागि धन्यवाद ज्ञापन गरे। जेलेन्स्कीले बेलायती किङ चार्ल्ससँग समेत भेट गर्ने कार्यक्रम रहेको छ। जेलेन्स्कीको व्हाइट हाउस प्रवेश तथा बहिर्गमनको विश्वव्यापी चर्चा रहेको छ। त्यस दौरान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जनताको भावनामाथि खेलवाड गरेर तेस्रो विश्वयुद्ध निम्त्याउन खोजेको आरोप लगाए भने जेलेन्स्कीले त्यसको चर्को प्रतिवाद गरेका थिए, जसकारण उनलाई व्हाइट हाउसबाट निस्कन भनिएको थियो। तालिबान नेतृत्वको अन्तरिम सरकारले अमेरिकी सैनिकहरूले छाडेर गएको सैन्य उपकरण फिर्ता नगर्ने स्पष्ट पारेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ती हतियार फिर्ता गर्नुपर्ने बताएपछि तालिबानका उच्च अधिकारीले यसको जवाफ फर्काएका हुन्। तालिबानका सेना प्रमुख कारी फसिउद्दिन फिटरातले ट्रम्पलाई चुनौती दिँदै भने, यदि तिमीलाई आँट छ भने आफै काबुल आएर हतियार लैजाऊ। यसअघि तालिबान प्रवक्ता जबीहुल्लाह मुजाहिदले पनि भनेका थिए, हामीले युद्ध जितेर यी हतियार प्राप्त गरेका हौँ, अब तिनीहरू अफगानिस्तानकै सम्पत्ति हुन्। अमेरिकाले 7 अर्ब अमेरिकी डलर मूल्य बराबरका हतियार अफगानिस्तानमा भएको बताउँदै आएको छ। सन् 2005 देखि 2021 सम्म अमेरिकाले अफगान सेनालाई 18.5 अर्ब डलर बराबरको हतियार उपलब्ध गराएको थियो। अगस्त 2021मा अमेरिकी सेना अफगानिस्तानबाट पूर्ण रूपमा फिर्ता भएका थिए। नेपालमा पहिलो पटक आयोजना भएको त्रिदेशीय पर्यटन expo Nepal India China expo NICE 2025मा नेपालको प्रवर्धन गरिएको छ। छिमेकी मुलुक भारत र चीनबाट बढीभन्दा बढी पर्यटक आकर्षण गर्ने र पर्यटन प्रवर्धनमा समन्वय तथा सहकार्य अभिवृद्धि गर्ने उद्देश्यले पोखरामा यही फागुन 12 गतेदेखि 14 गतेसम्म प्रदर्शनी आयोजना गरिएको थियो। Pacific Asia Travel Association PATA Nepal च्याप्टरले नेपाल पर्यटन बोर्ड, पोखरा पर्यटन परिषद र अन्य सरकारी तथा निजी क्षेत्रका साझेदार सरकारवालाको सहकार्यमा आयोजना गरेको एक्सपोमा 100 भन्दा बढी अन्तर्राष्ट्रिय सहभागी र राष्ट्रिय पर्यटन सरकारवाला सहित 14 देशका 600 भन्दा बढी प्रतिनिधि सहभागी थिए। प्रदर्शनीले 3 देशका सरकारी र निजी क्षेत्रका पर्यटन तथा आतिथ्य सरकारवाला संस्थालाई एकै थलोमा ल्याएर उनीहरूबीच व्यावसायिक अनुभवका साथै नेटवर्किङ र व्यापार अवसर उपलब्ध गराएको हो। त्रिदेशीय पर्यटन प्रदर्शनी नेपालमा आयोजना हुनु आफैमा महत्त्वपूर्ण विषय भएको र यसले नेपालको पर्यटनको सम्भावना उजागर गर्न भूमिका खेलेको नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ दीपक राज जोशीले बताएका छन्। सन् 2019मै नेपाल पर्यटन बोर्डले सन् 2020को नेपाल भ्रमण वर्षलाई लक्षित गरेर नाइस कार्यक्रमको परिकल्पना गरेको थियो। कोरोना महामारीका कारण भ्रमण वर्ष नै स्थगन गर्नु परेको थियो। अहिले पाटा नेपाल, पोखरा पर्यटन परिषद लगायत सरकारवाला संस्थाहरूको सहकार्यमा सफलतापूर्वक सम्पन्न भएको नाइस कार्यक्रमले भविष्यमा दुई ठूला छिमेकी देशबाट पर्यटकलाई नेपालमा आकर्षण गर्न कार्यक्रम सान्दर्भिक हुने सीईओ जोशीले बताएका छन्। भारत र चीन पर्यटनको ठूलो स्रोत मानिन्छन्। एक्सपो सफलतापूर्वक सम्पन्न भएको र यसबाट नेपाल गन्तव्यको प्रवर्धनमा टेवा पुगेको आयोजक पाटा नेपाल च्याप्टरले शनिबार विज्ञप्ति मार्फत जनाएको छ। प्रदर्शनीले छिमेकी दुई ठूला राष्ट्र भारत र चीनबाट अधिकतम पर्यटन भित्र्याउन योगदान गरेको पर्यटन व्यवसायीले बताएका छन्। यस्तै पाटा नेपाल च्याप्टरका अध्यक्ष खेम लकाईले दुई ठूला स्रोत बजार भारत र चीनलाई सदुपयोग गरेर नेपाललाई प्रमुख गन्तव्यका रूपमा स्थापित गरिनुपर्नेमा जोड दिए। अमेरिकाको विवादित भ्रमणपछि बेलायत पुगेका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले प्रधानमन्त्री केयर स्टारमरसँग भेटवार्ता गरेका छन्। यस क्रममा जेलेन्स्कीले स्टारमरलाई उनको अटल समर्थनको लागि धन्यवाद दिए। सो क्रममा स्टारमरले युक्रेनको सार्वभौम सत्ता र सुरक्षाप्रति बेलायतको प्रतिबद्धता दोहोऱ्याएका थिए। दुई नेताहरूको यो भेटवार्ता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग जेलेन्स्कीको बहसको एक दिनपछि भएको थियो। बैठकमा दुई नेताहरूले युक्रेन र युरोपले सामना गरिरहेका चुनौतीहरू, अन्तर्राष्ट्रिय सहयोग र बलियो सुरक्षा ग्यारेन्टी सहितको न्यायपूर्ण शान्ति प्राप्त गर्ने प्रयासहरूबारे छलफल गरेको बीबीसीले उल्लेख गरेको छ। भेटघाटपछि जेलेन्स्कीले इन्स्टाग्राममा एउटा पोस्ट शेयर गर्दै लेखेका छन्, प्रधानमन्त्री केयर स्टारमरसँग फलदायी र न्यानो भेटघाट भयो। हामीले युक्रेन र युरोपले सामना गरिरहेका चुनौतीहरू, सहयोग र न्यायपूर्ण शान्तितर्फका कदमहरूबारे छलफल गर्यौं। बैठकको क्रममा युक्रेन र बेलायतले युक्रेनको रक्षा क्षमता अभिवृद्धि गर्ने उद्देश्यले ऋण सम्झौतामा हस्ताक्षर गरेका छन्। यो सम्झौता अनुसार बेलायतले युक्रेनलाई 2.8 बिलियन डलर ऋण सहयोग गर्ने भएको छ। हाल बेलायतले युक्रेनलाई वार्षिक रूपमा गरिरहेको 3.7 बिलियन डलरभन्दा अतिरिक्त भएको बताइएको छ। यो ऋणको रकम बेलायतले रोक्का गरेको रुसी सम्पत्तिको आम्दानीबाट भुक्तानी गर्ने भएको छ। आज युक्रेन र संयुक्त अधिराज्यले ऋण सम्झौतामा हस्ताक्षर गरे, जेलेन्स्कीले एक्समा एक पोस्टमा भने। यो ऋणले युक्रेनको रक्षा क्षमतालाई बलियो बनाउनेछ र रुसी सम्पत्तिबाट प्राप्त हुने राजस्वबाट भुक्तानी गरिनेछ। यो साँचो न्याय हो, युद्ध सुरु गर्नेले मूल्य चुकाउनै पर्छ। जेलेन्स्कीले बेलायत सरकारप्रति कृतज्ञता व्यक्त गर्दै भने, युद्धको सुरुवातदेखि नै बेलायतका जनता र सरकारलाई सहयोग गरेकोमा म धन्यवाद दिन चाहन्छु। सुरक्षित भविष्यको लागि उही दृष्टिकोण साझा गर्न पाउँदा हामी खुसी रहेका छौँ। जेलेन्स्कीसँगको भेटपछि स्टारमरले इन्स्टाग्राममा एउटा पोस्ट शेयर गरे, जसमा उनले युक्रेनमा चलिरहेको युद्धमा रुस विरुद्ध बेलायतको दृढ अडानलाई जोड दिए। जेलेन्स्कीलाई डाउनिङ स्ट्रिटमा स्वागत गर्न पाउनु र युक्रेनको लागि मेरो अटल समर्थन दोहोर्याउनु सम्मानको कुरा थियो, स्टारमरले लेखेका छन्। स्टारमरले जेलेन्स्कीलाई अँगालो हालेर भित्र लगेको भिडियो पनि शेयर गरेका छन्। स्टारमरले लेखेका छन्, बेलायत आज र सधैँ युक्रेनको साथमा उभिन्छ। म रुसको अवैध युद्धको अन्त्य गर्ने र युक्रेनको भविष्यको सार्वभौम सत्ता र सुरक्षा सुरक्षित गर्ने न्यायपूर्ण र दिगो शान्ति सुनिश्चित गर्ने बाटो खोज्न कटिबद्ध छु।
टर्कीको जेलमा रहेका नेता अब्दुल्लाह ओलाकानको अनुरोधपछि कुर्द लडाकु समूह पीकेकेले शनिबार टर्कीसँग युद्धविरामको घोषणा गरेको छ। 4 दशकभन्दा बढी समयदेखि टर्कीसँग लडेपछि यसै हप्ता कुर्दिस्तान वर्कर्स पार्टी पीकेकेको विघटनको घोषणा गर्दै ओलाकानले नेता तथा कार्यकर्तालाई हतियार बिसाउन आग्रह गरेका हुन्। पीकेके कार्यकारी समितिले ओकलानलाई उद्धृत गर्दै भनेको छ, नेता अपोको शान्ति र लोकतान्त्रिक समाजका लागि आह्वानको कार्यान्वयनका लागि मार्ग प्रशस्त गर्न हामी आजदेखि लागू हुने गरी युद्धविरामको घोषणा गर्दैछौँ। उत्तरी इराकमा मुख्यालय रहेको समितिले भनेको छ, हामी पीकेके विघटनको आह्वानको विषयसँग सहमत छौँ र यसलाई अनुसरण र कार्यान्वयन गर्नेछौँ। आफ्नो समूहमाथि आक्रमण नभएसम्म हाम्रा कुनै पनि सेनाले सशस्त्र कारबाही गर्ने छैनन्, विज्ञप्तिमा भनिएको छ। टर्की, संयुक्त राज्य अमेरिका र युरोपियन युनियनद्वारा आतंकवादी समूह घोषित पीकेकेले सन् 1994देखि कुर्दहरूको लागि एक मातृभूमि बनाउने उद्देश्यले विद्रोह गरेको हो। पीकेकेले टर्कीको 8 करोड 50 लाख जनसङ्ख्याको लगभग 20% हिस्सा ओगटेको छ। सन् 1999मा ओलाकान जेलमा परेदेखि नै करिब 40,000 भन्दा बढी मानिसको ज्यान लिइसकेको रक्तपात अन्त्यका लागि विभिन्न प्रयासहरू भएका छन्। ओलाकानसँग उनलाई राखिएको टापुको एक जेलमा धेरै पटकको बैठकपछि कुर्द समर्थक डीईएम पार्टीले बिहिबार पीकेकेलाई आफ्नो हतियारहरू बिसाउन र सङ्गठनको विघटनको घोषणा गर्न एक सम्मेलन बोलाउन अपिल गरेको थियो। पीकेकेले शनिबार ओकालानले चाहे अनुसार सम्मेलन आयोजना गर्न तयार रहेको तर त्यसका लागि उपयुक्त सुरक्षित वातावरण सिर्जना गर्नुपर्ने र ओकालानले व्यक्तिगत रूपमा निर्देशन र सम्मेलनको सफलताका लागि नेतृत्व गर्नुपर्ने बताएको छ। विश्वको ठूलो मध्येको एक सिटी बैंकले एकजना ग्राहकको खातामा 81 ट्रिलियन डलर अर्थात् नेपाली रुपैयाँ 11.259 पदमा जम्मा गरिदिएको घटना सार्वजनिक भएको छ। अमेरिकाको न्युयोर्कमा मुख्यालय रहेको यो बैंकमा भएको यो गल्ती फाइनेन्सियल टाइम्सले सार्वजनिक गरिदिएपछि हलचल मचिएको छ। समाचारमा लेखिए अनुसार एक ग्राहकको खातामा 280 डलर जम्मा गरिदिनु पर्नेमा कर्मचारीको गल्तीले 81 ट्रिलियन डलर जम्मा गरिदिएको थियो। यो गल्ती करिब 90 मिनेटपछि अर्का एक कर्मचारीले पत्ता लगाएका थिए। त्यो रकम फिर्ताको सबै प्रक्रिया पुरा गर्न घण्टौँ लागेको थियो। समाचार अनुसार ती ग्राहकले आफ्नो खातामा जम्मा भएको रकमबाट $1 पनि खर्च गरेका थिएनन्। यो घटना गत सन् 2024को अप्रेल महिनाको हो। अचम्म त के छ भने जुनियर कर्मचारीले रकम जम्मा गरिदिनु अघि तयार पारेको विवरण माथिल्लो पदका अर्का एक कर्मचारीले पनि हेरेका थिए, तर उनले पनि त्रुटि पत्ता लगाउन सकेनन् र ग्राहकको खातामा अस्वाभाविक परिणाममा रकम जम्मा भएको थियो। सिटी बैंकले समाचार एजेन्सी रोइटर्सलाई बताए अनुसार निगरानी नियन्त्रणका कारण तुरन्तै दुई लेजर खाताहरूबीचको इनपुट त्रुटि पहिचान भएको थियो। खातामा जम्मा भएको रकम फिर्ता गरिएको थियो। यस घटनाले बैंक र ग्राहकमा कुनै असर नपरेको सिटी बैंकले जनाएको छ। सिटी बैंक अमेरिकाको बहुराष्ट्रिय वित्तीय सेवा कम्पनी सिटी ग्रुपले सञ्चालन गरेको छ। यसको मुख्यालय अमेरिकाको न्युयोर्कमा रहेको छ। सिटी बैंक विश्वका सबैभन्दा ठूला बैंक मध्येमा पर्दछ। यसका शाखा 160 भन्दा बढी देशमा रहेका छन्। फाइनेन्सियल टाइम्सका अनुसार गत वर्ष सिटीमा $1 वा सोभन्दा बढी करिब 10 नियर मिसनको अवस्था वित्तीय प्रणाली वा अन्य प्रक्रियामा ठूलो गल्ती हुन लाग्दा अन्तत जोगिएको थियो। त्यतिबेला सिटीका सीएफओ मार्को मेसनले बैंकले समस्या समाधान गरी गुणस्तर सुधार गर्नका लागि बढी लगानी गरिरहेको बताएका थिए। तर गत जुलाईमा यस्ता खालका समस्या समाधानमा पर्याप्त प्रगति नगरेको भन्दै सिटी बैंकलाई केन्द्रीय बैंकले 136 मिलियन डलर जरिमाना गरेको थियो। यो बैंक सन् 2020मा पनि 400 मिलियन डलर जरिमानामा परेको थियो। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले शनिबारबाट सुरु हुने रमजान पर्व अघि विपन्न परिवारहरूलाई सहयोग गर्न 20 अर्ब रुपैयाँ अर्थात् लगभग 71.5 मिलियन अमेरिकी डलरको विशेष रमजान प्याकेज सुरु हुने घोषणा गरेका छन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले रमजानको पहिलो 10 दिनमा वितरण गरिने यस प्याकेजबाट करिब 40 लाख योग्य परिवारले राहत पाउने बताएका छन्। मुलुकभरका 40 लाख योग्य परिवारमा द्रुत रूपमा रकम हस्तान्तरण गर्ने उनले बताएका छन्। उनले सहुलियत रूपमा चिनी उपलब्ध गराउन देशभर 600 स्टल समेत स्थापना गरिएको बताएका छन्। गत वर्षको तुलनामा यो वर्षको रमजानमा मुद्रास्फीतिमा उल्लेखनीय कमी आएको उल्लेख गर्दै शरीफले उपयोगी वस्तुको मूल्य घटाउनुको साथै पाकिस्तान सरकारले गरिब परिवारका लागि पवित्र महिनामा राहत रकम बढाएको हो।
प्रधानमन्त्रीले यस महान कार्यमा सहयोगका लागि विदेशी साझेदारप्रति कृतज्ञता व्यक्त गर्दै उनीहरूको प्रतिबद्धता र बहुमूल्य योगदानको कदर गरे। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा सुरक्षा बलहरूसँगको गोली हनानमा 6 जना आतंककारी मारिएको सेनाले जनाएको छ। पाकिस्तानी सेनाको मिडिया शाखा इन्टर सर्भिसेस पब्लिक रिलेसन्स ISPRले सुरक्षा बलहरूले प्रान्तको उत्तरी वजिरिस्तान जिल्लामा आतंकवादीहरूको उपस्थितिको सूचनामा गुप्तचरमा आधारित अपरेसन सञ्चालन गरेका एक विज्ञप्ति मार्फत जनाएको छ। ISPRको उत्तरी वजिरिस्तान जिल्लामा अपरेसनको क्रममा सुरक्षा बल र आतंकवादीहरू बीचको भिडन्तमा 6 आतंककारी मारिएका छन्। मारिएका आतंककारीहरूबाट हतियार र गोलाबारुद पनि बरामद गरिएको थियो, जो सुरक्षा बलहरू र सर्वसाधारणको हत्यामा सक्रिय रूपमा संलग्न थिए। ISPRले यो क्षेत्रमा फेला परेका अन्य आतंकवादीहरूलाई हटाउनको लागि उन्मूलन अपरेसन सञ्चालन भइरहेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच शुक्रबारको वार्ता चर्को विवादमा टुङ्गियो। खनिज सम्झौताका लागि जेलेन्स्की अमेरिकाको ओभल अफिस पुगेका थिए। ट्रम्पले जेलेन्स्कीमाथि लाखौं मानिसको जीवनसँग खेलवाड गरेको आरोप लगाउँदै उनले शान्ति नचाहेको बताएका छन्। जेलेन्स्कीले तेस्रो विश्वयुद्धको जोखिम निम्त्याएको ट्रम्पको आरोप रहेको थियो। युक्रेनले रुससँग युद्ध जित्न नसक्ने स्पष्ट पार्दै ट्रम्पले सम्भावित युद्धविरामका लागि युक्रेन अलिकति झुक्नुपर्ने पनि बताएका थिए। दुई बीचको वाकयुद्ध यति बढ्यो कि ओभल अफिसको अपमान गरेको भन्दै जेलेन्स्कीलाई चर्को स्वरमा नबोल्न भनियो। जेलेन्स्कीले यस्तै रवैया कायम राखे भने युद्धविराम सम्झौता गर्न गाह्रो हुने ट्रम्पको चेतावनी रहेको थियो। डोनाल्ड ट्रम्प र जेलेन्स्की बीचको बहसबाट रुस निकै खुसी देखिएको छ। रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले व्हाइट हाउसमा भएको यो नाराबाजीको खेलमा धन्न ट्रम्पले जेलेन्स्कीमाथि हात उठाएनन् भन्दै प्रतिक्रिया दिएको मस्को टाइम्सले उल्लेख गरेको छ। जेलेन्स्कीका लागि अपमानजनक भाषा प्रयोग गर्दै उनले ट्रम्प र उपराष्ट्रपति भान्सले धैर्यताको जादु देखाएर आफूलाई संयम राखेको बताइन्। पूर्व रुसी राष्ट्रपति र पुटिनका सहयोगी दिमित्री मेदभेदेवले पनि जेलेन्स्कीका लागि अपमानजनक शब्द प्रयोग गरे। मेदभेदेव हाल रुसको सुरक्षा परिषदका उपप्रमुख रहेका छन्। 18 फेब्रुअरीमा साउदी अरबमा रुस र अमेरिकाबीच भएको वार्तामा उनी प्रमुख वार्ताकार रहेका थिए। रुसको प्रमुख मिडिया सङ्गठन आरटीले धेरै विदेशी मामिलाका विशेषज्ञहरूलाई उद्धृत गर्दै युक्रेनमा जेलेन्स्कीको शासनको काउन्टडाउन सुरु भएको उल्लेख गरेको छ। कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनको नयाँ कार्य समिति चयनका लागि आगामी चैत 23 गते निर्वाचन मिति तय भएको छ। निर्वाचनका लागि 11,772 जनाको प्रारम्भिक नामावली समेत सार्वजनिक भएको छ। फागुन 18 गतेसम्म दाबी विरोधको समय तोकिएकोमा 20 गते अन्तिम नामावली सार्वजनिक हुनेछ भने फागुन 22 गते जिम्मेवारी दरखास्त आह्वान गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नियुक्तिको विषयमा उपप्रमुख सुनिता डंगोलले प्रमुख बालेन शाहको विरोध गरेकी छन्। महानगरको प्रमुख प्रशासकीय अधिकृत नियुक्तिको विषयलाई लिएर उपप्रमुख डंगोलले प्रमुख शाहमाथि असन्तुष्टि जनाएकी हुन्। सरकारले राजनैतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने तयारी गरेको छ। शुक्रबार बालुवाटारमा बसेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकले राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने तयारी गरिरहेको बताएपछि यतिबेला राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। नेपाल मजदुर किसान पार्टीको महाधिवेशन जारी रहेको छ। शनिबार अध्यक्ष नारायणमान बिजुक्छेले राजनीतिक प्रशिक्षण दिएका छन्। सो क्रममा उनले आफ्ना लागि नभई देश र समाजका लागि बाँच्ने भावना बोकेर अगाडि बढ्न नेमकिपाका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। 6वटा अध्यादेश पास गराउन फागुन 21 गते सरकारले जोरदार तयारीका साथ संसदमा पेश गर्दैछ। त्यसका लागि सत्ताधारी दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले मधेस केन्द्रित दललाई प्रयास गरिरहेका छन्। काठमाडौँमा चिनिया राष्ट्रपति सी जिनपिङको विचारसँग जोडिएको भौतिक र संस्कृति नैतिक उन्नति संस्कृतिमा सी जिनपिङको विचार विषयक राष्ट्रिय कार्यशाला आयोजना गरिएको छ। शनिबार आयोजित यो कार्यशालामा चिनिया राष्ट्रपति सीले अघि सारेका सांस्कृतिक सुधार र प्रगतिसँग जोडिएका विचारबारे बहस भएको हो।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले चिनिया राष्ट्रपति सी जिनपिङको नेतृत्वमा रहेको चिनिया कम्युनिस्ट पार्टी र त्यहाँ विकास भएको भौतिक र सांस्कृतिक नैतिक प्रगतिका बारेमा आफ्नो विचार प्रस्तुत गरेका थिए। उनले राष्ट्रपति सीले अघि सारेका विचार नेपालका राजनीतिक दलहरूले पनि अनुसरण गर्नुपर्ने बताउँदै त्यसलाई जनस्तरसम्म पुर्याउनु पर्नेमा जोड दिए। नेपालका राजनीतिक दलहरूले पनि यो विचारबाट सिक्दै उच्च नैतिक चरित्र प्रदर्शन गर्न सिक्नुपर्ने उनको भनाइरहेको छ। मन्त्री पाण्डेले नेपाललाई सुरक्षित पर्यटन क्षेत्रका रूपमा विकास गर्न आफू प्रतिबद्ध रहेको र त्यसले चिनिया पर्यटकहरूलाई नेपाल भित्र्याउन सहयोग पुग्ने विचार समेत व्यक्त गरे। कार्यक्रममा नेपालका लागि चिनिया राजदूत छन सोङ, बागमती प्रदेशका सांसद उद्धव थापा, प्रोफेसर अतुल कोइराला लगायतले मन्तव्य राखेका थिए। राष्ट्रपति सी नेतृत्वको चिनिया कम्युनिस्ट पार्टीको विषौ कार्य समितिको तेस्रो बैठकले सांस्कृतिक क्षेत्रमा गहन सुधार सम्बन्धी विषय पारित गरेको थियो। उक्त बैठकद्वारा पारित कार्यक्रमले चीनलाई आधुनिक समाजवादी बाटोमा प्रवेश गराएको चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वले बताउँदै आएको छ। कार्यक्रममा सन् 2019मा चिनिया राष्ट्रपति सीको नेपाल भ्रमण ती कार्यक्रमका तस्बिरहरू समेत प्रस्तुत गरिएको थियो। साथै काङ्ग्रेस नेत्री सुजाता कोइराला नेतृत्वको टिमले गरेको चीन भ्रमणका तस्बिरहरूलाई समेत कार्यक्रममा देखाइएको थियो। कार्यशालामा पर्यटन व्यवसायी रुद्र थपलियाले मन्त्री पाण्डे, राजदूत सङ्घ, सांसद थापा र प्रोफेसर कोइरालालाई दोलखाको नयाँ पर्यटकीय गन्तव्य सैलुङको ग्रेट वाल सहितको फोटो मायाको चिनो स्वरूप हस्तान्तरण गरेका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।